हेलो साथीहरू नमस्कार। यो ब्लुटुथ स्पिकर हो, यसमा चार्जिङको प्रब्लम छ। यो कहाँबाट खुल्छ म हजुरहरूलाई देखाउने छु र यसलाई कसरी फिट गर्ने भनेर म हजुरहरूलाई देखाउँदैछु। यसको दायाँ बायाँ यताउति कतै पनि नट छैन र यसलाई कहाँबाट खोल्ने म हजुरहरूलाई देखाउँदैछु। यो अगाडितिर यो जाली जस्तो लागेको हुन्छ, यो जालीको साइडबाट यसरी हामीले चिम्टी हालेर माथितिर उठाउने र यो माथितिर उठिसकेपछि यसको भित्र चाहिँ स्क्रुहरू लागेको हुन्छ। ल हेर्नुहोस्, यो स्क्रु लागेको प्वाल हो। त्यसपछि हामीले यसको प्वालहरूमा स्क्रुड्राइभर हालेर यसको स्क्रुहरूलाई खोल्न गइरहेछौँ र भिडियो लामो हुन जान्छ भनेर म यो भिडियोलाई फास्ट फरवर्ड गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर हजुरहरूलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला।
हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई।
ल हेर्नुहोस्, यसको मैले स्क्रुहरू खोलिसकेँ र अब म यसलाई यो कभरलाई बाहिर निकालेर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, मैले यो कभरलाई बाहिर निकालेँ र यो स्पिकरलाई पनि यसको तार छोटो छ र म यो बाहिर निकाल्दैछु। र यो हाम्रो चाहिँ चार्जिङ लाग्ने पिसिबी यहाँ छ र यो चार्जिङ पिसिबीको जुन कनेक्टर छ यो कनेक्टरलाई चाहिँ म चेन्ज गरेर हजुरहरूलाई देखाउने छु। ल भिडियो हेर्दै जानुहोला। यसको तार छोटो भएकोले गर्दाखेरि यसलाई राख्न चाहिँ अप्ठ्यारो भइरहेको छ। र अब म यसको यो जुन चार्जिङ कनेक्टर छ यो चार्जिङ कनेक्टरलाई चाहिँ झिक्ने छु। यो चार्जिङ कनेक्टर झिक्नको लागि हामीले हट एयरगनको सहायताले यो चार्जिङ कनेक्टरलाई झिक्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले अब हजुरहरूलाई यो पिसिबीलाई अलि जुम गरेर देखाउँदैछु, हजुरहरूलाई भिडियो राम्ररी देखियोस् भनेर। ल हेर्नुहोस्, मैले अब यसलाई चाहिँ यो जुन चार्जिङ कनेक्टर छ यसलाई झिक्नुको लागि मैले हट गनले चाहिँ यसलाई हिट गरिदिनेछु र हिट दिइसकेपछि यसको चाहिँ जो सोल्डर छ त्यो मेल्ट भएपछि यो कनेक्टरलाई चाहिँ म बाहिर निकाल्नेछु। ल हेर्नुहोस्, यसको चार्जिङ जुन कनेक्टर छ त्यसलाई चाहिँ मैले बाहिर झिकिसकेँ र अब म यसलाई हाम्रो ब्रसले म यसलाई सफा गर्नेछु। यसमा पेट्रोल या थिनर लगाएर यसलाई हामीले वास गर्नुपर्छ र यसको जुन यो पिनहरूको पोइन्टहरू छ त्यसलाई हामीले राम्ररी सफा गरेर त्यसपछि हामीले यसमा नयाँ कनेक्टर लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले अहिले यसलाई सफा गरिरहेको छु। पिसिबी क्लिनरले यसलाई हामी सफा गरिरहेका छौँ ब्रसले। र अब म यसमा यो ब्याट्रीको कनेक्सनहरू र स्पिकरको कनेक्सनहरू चाहिँ झिकेर म यसमा चाहिँ अब यसको जुन चार्जिङ कनेक्टर छ त्यो लगाउने छु। यो चाहिँ वायर छोटो भइरहेको छ, काम गर्न अलि अप्ठ्यारो भइरहेकोले मैले यसको जुन कनेक्टरहरू छन् त्यो कनेक्टरहरूलाई वायरहरूलाई झिकेर साइडमा राखेँ र अब मैले यसमा चार्जिङ कनेक्टर लगाउने छु। ल हेर्नुहोस्, मैले जुन यो पुरानो चार्जिङ कनेक्टर छ यो कनेक्टरको सट्टामा यो नयाँ चार्जिङ कनेक्टर हालेर यसमा देखाउने छु। ल हेर्नुहोस्, यो चार्जिङ कनेक्टरलाई चाहिँ म यसमा लगाएर देखाउने छु। पहिला हामीले चार्जिङ कनेक्टरको प्वालहरू मिलाएर राख्ने र त्यसपछि सफा गरेर राख्ने र यसको चार्जिङको कनेक्टरको जुन प्वालहरू छ त्यो सफा गरेर राखेपछि हाम्रो चाहिँ कनेक्टर राख्न सजिलो हुन्छ र हामीलाई कनेक्टर राखिसकेपछि सोल्डरिङ गर्न सजिलो हुन्छ। ल हेर्नुहोस्, मैले चाहिँ यो कनेक्टर राखेँ र अब मैले यसलाई सोल्डरिङ आइरनको सहायताले सोल्डरिङ गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसलाई चाहिँ मैले सोल्डरिङ आइरनको सहायताले साइडको जुन हाम्रो लेगहरू छ त्यो लेगहरूलाई चाहिँ कनेक्ट गरेँ र अब यसको जुन पिनहरू छ म पिनहरूमा पनि यसको कनेक्टरको पिनको चाहिँ खुट्टाहरूमा चाहिँ मैले सोल्डरिङ गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसको मैले जुन चार्जिङ कनेक्टरको लेगहरू छ त्यो लेगमा पनि सोल्डरिङ गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसको चार्जिङ कनेक्टरको पिनहरू चाहिँ एकदम नजिक नजिक र सानो पिन भएकोले गर्दाखेरि हामीलाई यसको कनेक्सन गर्न अलि अप्ठ्यारो हुन्छ। त्यसैले हजुरहरूलाई राम्ररी देखाउन पनि सकिएन। यसको लागि हाम्रो जुन माइक्रोस्कोपको लेन्स हुन्छ त्यो लेन्स भएपछि मात्र स्पष्ट देखिन्छ। हामी चाहिँ मोबाइलको क्यामेराले चाहिँ सुट गरिरहेकोले गर्दा यसलाई चाहिँ हजुरहरूलाई योभन्दा क्लियर चाहिँ देखाउन सकिएन। ल हेर्नुहोस्, यसको चाहिँ कनेक्सन गरिसके र यो हेर्नुहोस्, यो चार्जिङ भइरहेको छ र यसमा हामीले ब्याट्रीको कनेक्सन दिएका छैनौँ, त्यसैले गर्दाखेरि यो ब्लिङ्किङ गरिरहेछ। र मैले यसमा अब चार्जिङ ब्याट्रीको कनेक्टर यसमा लगाएपछि चाहिँ यो क्लियर रूपमा चार्जिङ गर्नेछ यसले। ल हेर्नुहोस्, यो चाहिँ अहिले बत्ती चाहिँ राम्रोसँग ग्लो भयो र क्लियर रूपमा जलिरहेको छ। अघि नै चाहिँ हाम्रो ब्लिङ्किङ गरिरहेको थियो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो चार्जिङ कनेक्टर लागिसक्यो र अब म हजुरहरूलाई यो ब्लुटुथ स्पिकरको जुन हाम्रो स्पिकरहरू छ त्यसलाई फिट गरेर देखाउन गइरहेको छु। अब म यसको स्पिकरको कनेक्सन र यसलाई ब्याट्रीको कनेक्सन गरेर त्यसपछि फिटिङ गरेर हजुरहरूलाई यसलाई चलाएर देखाउनेछु। र म अब यो स्पिकरको कनेक्सन गर्न गइरहेको छु। हेर्नुहोस्, यसको स्पिकरको कनेक्सन गर्दैछु म अर्को स्पिकरको र अब मैले यसमा ब्याट्रीको कनेक्सन गर्नेछु। यो जुन हाम्रो तलपट्टि जो कट लागेको हुन्छ त्यो ठाउँमा हामीले यो स्पिकरको जुन वायर हुन्छ त्यो वायरलाई हाल्नुपर्ने हुन्छ। यसको तल कट लागेको ठाउँमा चाहिँ स्पिकरको वायरलाई हाल्नुपर्ने हुन्छ। यो चाहिँ हामीले फिटिङ गर्दा चाहिँ हाम्रो यो वायरहरू बिचमा नआओस् र यो प्वालमा नपरोस् भनेर, र यो राम्रोसँग हाम्रो बाहिर भएपछि यो कटमा नहालेर बाहिर भएपछि राम्रोसँग यो फिटिङ हुँदैन, यसको बडीसँग राम्रोसँग फिट हुँदैन यो। र अब म यसमा ब्याट्रीको कनेक्सन गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसमा ब्याट्रीको कनेक्सन पनि गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसमा ब्याट्रीको कनेक्सन गरेँ र अब मैले यो जुन चाहिँ यसको बटन टुटेको छ म त्यो बटनलाई चाहिँ यसमा फेभिक्विकले चिप्काएर वा सोल्डरिङ आइरनले चिप्काएर म हजुरहरूलाई फिट गरेर देखाउने छु। ल हेर्नुहोस्, मैले यस बटनलाई फिट गरिसकेँ र अब म यसलाई चाहिँ यो बडीमा बसाउन गइरहेको छु। ल हेर्नुहोस्, बडीमा बसाउने बेला बिस्तारै यसलाई हलुको हातले हाल्नुपर्ने हुन्छ। जोरले हालेपछि यसको स्विचहरू टुट्ने डर हुन्छ र कनेक्टरहरू, युएसबी पोर्टहरू टुट्ने चान्स हुन्छ र हलुको हातले चाहिँ हामीले मिलाउँदै जानुपर्छ।
पछाडिबाट स्क्रु लगाउने प्वालहरू केही पनि हुँदैन र यसको अगाडिपट्टिबाट चाहिँ स्क्रु लगाउनु पर्ने हुन्छ।
र यो आफ्नो खाँचामा बसिसकेपछि यो आफै चाहिँ मिलिहाल्छ। र त्यसपछि हामीले यसलाई अगाडिपट्टि फर्काएर यसको प्वालहरूमा स्क्रुले टाइट गर्नुपर्ने हुन्छ।
जुन अगाडिपट्टिको यस्तो प्वालहरू छन् त्यसैमा चाहिँ स्पिकर लगाउनु पर्ने हुन्छ।
ल हेर्नुहोस्, अब म यसमा स्क्रु हालेर र अब म हजुरहरूलाई यसको स्पिकरहरू लगाएर देखाउन गइरहेको छु।
र यो चाहिँ लकमा बसिसक्यो, यसको टाइट गर्न गइरहेको छु।
ल हेर्नुहोस्, मैले अब यसको स्क्रुहरू टाइट गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले सबै स्क्रु यसको टाइट गरिसकेँ। र अब हामीले यो जुन हाम्रो जाली थियो यो जालीलाई बसाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो यो स्क्रु खोल्नको लागि पनि, यो सेफ्टीको लागि पनि हो र हाम्रो यो स्पिकर पनि, स्पिकरको पर्दामा पनि डाइरेक्ट हात लाग्यो भनेपछि टुट्न जान्छ भनेर यसलाई चाहिँ सेफ्टीको लागि पनि प्रयोग गरिन्छ यो जालीलाई। ल हेर्नुहोस्, म यसमा अब यो चार्जर हालेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो हाम्रो एलइडी ग्लो भइरहेको छ र यहाँ बत्ती बलिरहेको छ, चार्जिङ भइरहेको छ। यसरी चाहिँ हामीले यसमा चार्जिङ कनेक्टरलाई लगाउन सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।